हिजो मुजी दोङ र राजगिरीको कस्तो फाइट पऱ्यो साथी, त मुजी सुनिनस्।
हो
कत्रो परेको
Help!
नाइका
कभर अप न मा rape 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 राजधानी यो म्याच राजधानी खुल्लै रहेछ हौ मुजी।
Help!
तिमी अगाडि अगाडि बस्छ मुजी, अनि अझ राजधानी खुल्ला मुजी।
ए दाइ, ए दाइ मुजी किन मुजी पछि लुटेको? मेरो लामो म्याच खेल्न आउँदैन मुजी।
ओइ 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 राज, ओइ दोङ, तिमीहरू के भएको ओइ मुजीहरू? फ्रस्ट्रेसन मुजी यहाँ किन पोखेको तिमीहरूले गेमको?
दाइ
भयो त, भयो त, भयो त, ओइ ल ओइ ओइ केटा, ओइ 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 ओइ
दाइ तपाईँ ओपनमा लुटेको लुटेर दाइ, तपाईँ ओपनमा थिएन ल भन्नु। दाइ तपाईँ ओपनमा थिएन। के दाइ के गर्नुहुन्छ दाइ?
ओइ मुजी पागल दाइ।
के गर्नुहुन्छ दाइ?
ओइ गुला छोडिदेऊ न, चुप लागेर बस न हौ मुजी। यहाँ मुजी गेम कस्तो भइरहेछ लामो जस्तो। दोङ त पनि छोडिदियो त, नभन्दा त्यस्तो छोडिदिए।
ए दाइ ओपनमा लुटिरहेको थियो हौ दाइ, ओपनमै थियो क्या पुरै।
छोड्दैन, छोडिदिए छोडिदिए। उसले खेल्न सक्ने जति हो त्यति खेल्छ त, छोड्दैन बिचरालाई गाली गरेर के गर्छस्?
त्यस्तो अति गर्ने भएन नि दाइ, ओपनमा बसेर पुरै हेर दाइ, अलिकति दाइ दिमाग त होला नि त दाइ, यसो खेल्नुपर्छ है भनेर।
आफै अगाडि बढ्यो, आफै अगाडि बढिबस्छ मुजी खेल्न आउँदै।
राजगिरी छ भयो क्या, छोडिदेऊ न, छोडिदेऊ छोडिदेऊ न। ओइ भयो त हौ मुजी, भयो छोडिदेऊ। किप किप के अरे, किप काम, शान्त शान्त एकछिन। मुजी किन जोसिनु हौ बिचरा जोङमा? यहाँ सब फ्रस्ट्रेट भएर बसिरहेको छ क्या, छोडिदेऊ न, चिल भयो क्या, सानो सानो कुराहरू माइन्ड नगर न। दोङमा त पनि त्यसो नभन् न मुजी।
I'm recalling a teammate.
दाइ सानो यस्तो अति बिल्ला खेलेको हौ दाइ मलाई त कस्तो।
सबजना मुजी मै हुँ छ केटाहरू, फेरि चिलमा खेल न हौ, उठ्छ त किल मुजी, किन आत्तिरहेको?
ए तुङ भाइसँग त पच्याउनु नसक्ने रहेछ यार।
ल के भयो र?
अस्ति खेलेको म नि आमामा सेक्न नि सेक्ने।
अलिक फास्ट खेल्न पर्छ क्या दोङसँग खेल्दा, उसको क्यारेक्टरलाई नि अलिकति फास्ट गराउनु पर्छ क्या हामीले पनि म्याच।
अँ मामा क्यारेक्टरलाई होइन हौ, दोङ भाइको अम्ला चाँडो चल्ने रहेछ, अति एक्सर्साइज गर्छ जस्तो छ मामा।
अनि केटाकेटी हो, अनि 18 वर्षको मान्छेको औँला छिटो चल्दैन त, हाम्रो त औँला चलाउँदा चलाउँदा रगटिएर पनि स्लो भइसक्यो।
ए अँ
अनि भर्खर भर्खर कलकलाउँदा उमेरका छन्
केटाहरूले को कोले देख्यो हिजो दोङ भाइ र राजगिरीको फाइट? आमामामा ओभरै पऱ्यो हौ।
र परेको थियो क्या हो।
के को न्युमा हो र?
दोङ भाइले म्याच खेल्न आउँदैन मुजी राजगिरी गुलाब मुजी भनेर भनिदियो नि त्यसरी नै। अति फ्रस्ट्रेट भएको थियौँ नि त हामी।
कोही हो?
अँ यसरी भनौँ, के भनिस् तैँले मलाई भन्दै मुजी गुलागिरी कम जोसी त। कत्रो परो हौ, अति फ्रस्ट्रेट भएर बसेको थियौँ क्या साथी हामी हिजो मिसन कट्दै नकटेर। म साँडे दोङ खेल्दै थियौँ।
कतिखेर हो दाइ अन्तिममा?
अँ लास्ट लास्टतिर हौ, एक दुई बजे
म 12 बजीसम्म त हेर्दै थियो, 12-1 बजीसम्म त।
ओभर पर हो। मिसन आएको थियो 35 कति 35 किलको दिएको थियो क्या।
यहाँ अगाडि जानु त, यहाँ लुटै लुट्छ यतापट्टि, यो घरभित्र पस।
मामा मलाई बोक्नु, मामा मलाई बोक्नु न, मामा आउनु त, मलाई बोक्नु, जोनमा लानु आउनु त, मलाई बोक्नु, जोनमा हिँड्नु है।
जोनमा जान लाग्यो।
अनि दाजुभाइ जोनमा जानुपर्छ, बोक्नु त।
ल ल ल आऊ, कस्तो दाजुभाइ हौ, आऊ न छिटो लु।
ल ल ल ल हिँड्नु हिँड्नु, सिधै जोनमा हिँड्नु, खोलापारी खोलापारी।
जोनमा हो, पानीबाट पनि कुद्छ हौ, पानीबाट पनि कुद्छ हौ।
मामा ब्रिजबाट नजानु न, पुलबाट, अँ यहाँबाट जाँदा हुन्छ हौ।
पहिलो बार भान्जालाई बोकेर हिँड्दैछु। ए यस्तो त ओहो, इमा झ्याक्ने के के बनायो बनायो यार पब्जीले पनि, यस्तो पनि पोसिबल छ र जिन्दगीमा?
त्यो मान्छेले अघि त्यो भूपाल भन्ने भुपे कि मुजी भुपेलाई हानिदिएको भए यार काम बनिहाल्थ्यो।
जाऊ
त्यो डाँटाले एकैछिन गोली हानेर नक हाने यार।
होइन, यति भएपछि कहाँ रोक्ने हो भान्जा?
जतिसम्म टाइम सकिँदैन तबसम्म हिँड्नु न। नाइस, अझै हान्नु अझै हान्नु। Left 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 left, right होइन लेफ्ट।
के फेरि कोही आफै झऱ्यो नि त।
ठिक छ, तपाईँको टाइम सक्यो, आउनु गाडी छ।
Help!
ए भान्जा पछाडिबाट ओइ कहाँ भागेको, ओइ कहाँ भागेको, कभर देऊ।
Thank you मामा, भागेको होइन हौ, भागेको होइन हौ। Thank you so much for the delivery यार मामा।
म्याङ्गो अरे।
Thank you so much है मामा, हजुरको लागि पठाउको काम गरिदिनु भयो
ला तपाईँलाई अहिले आएर पठाउ भएर त्यस्तो ठाउँबाट बचाएर ल्याउँदाखेरि यार म्याम।
अहिले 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 मैले जानेको छु नि त, रिभेन्ज भन्ने कुरा नि
मामा। ल रिभेन्ज चाहिँ कसरी यार, यिनीहरूले तिमीले त्यहाँनिर घोक्रो ठ्याक पारेर त म के गर्नु भन्नु त मामा, त्यहाँ के गर्न सक्थेँ मैले?
कभर दिएर ब्याक फायर गरेर स्मोक गरेर बचाउन सक्थ्यौ क्या।
ए त्यत्रो गरुन्जेलसम्म त मेरो पनि गाडा हान्थ्यो। अब सोलो चिकन हेर्नु।
के भयो त? इन्स्ट्यान्ट कर्मा भन्ने कुराहरूले घरमा पनि छोड्दैन के भान्जा।
ए मामा यार, मा कसम मैले जानी जानी गरेको होइन क्या।
हो नि भन्छ।
आम्मामा
झन् आगोमा गए, झन् मर्न गएका।
लभले मेरो दाइ मर्नुभयो।
त्यस्तो हो भने त अघि बरु ती मरेको भए हुन्थ्यो क्या, मलाई बचाइ बचाइ।
होइन हौ मामा, यिनीहरूले त हेरेर आएको यार साथी।
यसरी मर्नु त्यो भनेको कर्मा, इन्स्ट्यान्ट कर्मा हो क्या।
सेबाउ अरे मुजी, सेबाउ अरे कफिन अरे, म्याच चिकन डुप्लिकेट अरे। हेर साथी कस्तो चिकनहरू यार। सिधै आयो नि हौ चारजना म्याच चढ्नलाई यार, रन्डी ओटनको छोरी।
यसरी मर्नु भनेको पनि अघि बरु अघि यसरी मरेको भए हुन्थ्यो नि त।
सिधै चारजना म माथि चढ्न आएँ। म बेहोस हालतमा थिएँ सर। उनीहरूले मलाई एकदमै नराम्रो काम गरेर जानुभयो। यो चाहिँ पुलिस चौकीमा कम्प्लेन लेखाएको क्या। ए यस्तो भयो क्या केटा, हिजो जर्सी मैले 100वटा त्यहाँ किन गिभ अवे गरिनँ भन्दाखेरि जर्सी बोकेर गएको होइन हाइएसमा, हाइएसै पल्टाउनु खोज्छ यार मुजी मान्छेहरू यार। जर्सी भनेपछि क्या हाइएसको चक्काको छेउछेउमा कुद्छ यार। यसो सम्झेँ मुजी यहाँ यसरी जर्सी फालाफेल गर्नु थाल्यो भने यहाँ मान्छे मुजी हानहान गरेर मरामार काटाकाट गर्छन् भनेर सबको नाम टिपेर बरु त्यहाँ टोटल 220 कि 225 जना मान्छेहरू कतिजना रहेछ, सबको नाम टिपायो, सबको नाम र नम्बर छ। अब भोलि पर्सिदेखि चाहिँ बाँड्न थाल्नुपर्ने छ। कहाँ अनि मैले त्यसरी गिभ अवे गरेँ भने मान्छे मुजी काटाकाट मारामार भइहाल्छ नि त्यहाँ। फेरि अब न पुलिस लिएर गइहाल्छ न एउटा सेक्युरिटी।
अनि भित्र एक एकजनालाई छिराउँदै इन्टरभ्यू लिँदै गरेर दिएको भए सेफली पनि हुन्थ्यो नि त।
होइन। अब त्यहाँ मेरो प्लान त जर्सी दिने नै थियो, धेरै मान्छे आइदियो। धेरै मान्छे आइदिइसके पछाडि त्यहाँ के भयो भन्दाखेरि अब जर्सी यसरी फ्याल्यो भने मान्छेहरू झगडा गर्छ, काटाकाट मारामार हुन्छ, च्याटाच्याट हुन्छ। त्यहाँ केही गरी एक्सिडेन्ट सेक्सिडेन्टमा परिहाल्यो भने त अनि त्यो त नि एकदम नराम्रो भयो नि त मामा।
हो नि मान्छे, हो नि मान्छे।
तर त्यस केटाहरू चाहिँ यति बुझकी रहेछ कि माथिबाट मैले केटा हो हल्ला मैले डाइरेक्ट भने
सेफ्टी पनि हुनुपर्छ क्या त्यस्तो बेलामा, बाउन्सरलाई अप्ठ्यारो पर्छ क्या।
होइन, हामीले न कोहीसँग अनुमति लिएको थियो न कोही
भयो त्यो भयो केसमा नि, त्यो भएर तिमीलाई असर पर्थ्यो क्या, डाइरेक्ट तिमीमा आउँथ्यो क्या कुराहरू चाहिँ, हो र उसको अनुहार भनेर।
हो, त्यही भएर त म तनावमा थिएँ त हिजो त्यहाँ, पुरै तनावमा थिएँ म त्यहाँ हिजो।
त्यहाँ कुटाकुट मारामार भएको भए होइन। मैले दुई चारजना केटाहरूलाई फोन गरेर त्यस्तो झगडाको माहौल भयो भने छुट्याउनतिर लाग भनेर पनि भनिदिएको थिएँ।
यो गाँडमारालाई सोध्नु न कति तनावमा थिएँ म हिजो, त्यहाँनिर काटाकाट हुन्छ मारामार हुन्छ भनेर, होइन भाइ गाँडमारा?
मामा मामा मामा, म त डराएर तलै नझरेको।
ए किन तिमीलाई चाहिँ के गर्थे र कति न डराएर मुनि नझरेको अरे।
स्ट्रबेरी फ्रेन्ड रिक्वेस्ट पठा न हौ।
भनेर किरा जस्तै थियो मान्छे।
ए।